नमस्कार। आज म एमसीसी तथ्य एक अर्थ अनेक भन्ने विषयमा म केही शब्द बोल्न गइरहेको छु। जब एमसीसी को प्रसङ्ग आउँछ, यो अमेरिकाले नेपालको आर्थिक विकास गर्नका लागि तयार गरेको अथवा नेपाल जस्ता विकासशील राष्ट्रहरू र अति कम विकसित राष्ट्रहरूको आर्थिक समुन्नतिका लागि बनाइएको एउटा चाहिँ सहयोग संस्था अथवा एउटा चाहिँ मिलेनियम च्यालेन्ज कर्पोरेसन, यो नेपालमा मात्रै छैन, विभिन्न देशमा चाहिँ यो लागू भइरहेको छ। यो परिप्रेक्ष्यमा हामीले एमसीसी नेपालमा लागू हुनुपर्छ भन्ने बहस चलिरहेको बेलामा नेपाली राजनीति, नेपाली समाज, नेपाली विद्वान, नेपाली युवा यसरी ध्रुवीकरण भइरहेका छन् कि एक पक्षको कुरा सुन्दाखेरि यो असाध्यै राम्रो कार्यक्रम हो कि जस्तो लागिरहेको छ। अर्को पक्षको कुरा सुन्दाखेरि यो काम नलाग्ने खतम रहेछ अथवा नेपालले चाहिँ ठुलो दुर्भाग्य चाहिँ हुने निम्त्याउने रहेछ भन्ने कुरा चाहिँ हामी चाहिँ अनुभूति गर्न सकिरहेका छौँ। यो परिप्रेक्ष्यमा के हो त एमसीसी, यसलाई हामीले किन स्वीकार्नु पर्दथ्यो अथवा किन स्वीकार्नु हुन्न थियो भन्ने विषयमा केन्द्रित भएर म के आफ्ना विचारहरू राख्न गइरहेको छु। जब हामी एमसीसी लगायत विभिन्न दातृ निकायहरूले चाहिँ सहयोग गरेका अथवा सहयोग गर्न भनेर चाहिँ अगाडि सारेका विभिन्न किसिमका चाहिँ आर्थिक योजनाहरू, विकास योजनाहरू र यस किसिमका चाहिँ यस किसिमका चाहिँ प्रोजेक्टहरू जब हामी नेपालमा ल्याउँछौँ र नेपालमा ल्याउनुपर्छ भन्ने भएपछि एक पक्ष मान्छे चाहिँ बुरुक्क उब्रेर यसलाई चाहिँ काँधमा हालेर हिँड्न तयार छन् र अर्को पक्ष चाहिँ फेरि के छ भने असाध्यै सन्देह व्यक्त गरिरहेका छन्। र यो सन्देह र जो चाहिँ अन्धभक्त अथवा अन्धविश्वास अथवा यसलाई चाहिँ के छ भने ओभर कन्फिडेन्स चाहिँ भन्न सकिन्छ। यो चाहिँ ओभर कन्फिडेन्स र सन्देह यो दुईटा बिचको सन्तुलन जो भइरहेको छैन, यो नै एमसीसी लगायत जो विभिन्न किसिमले चाहिँ विभिन्न ढङ्गमा, विभिन्न स्वरूपमा, विभिन्न उद्देश्य राखेर नेपालको चाहिँ विकास गर्ने, नेपालको आर्थिक समुन्नति गर्ने भन्ने उद्देश्य नेपालमा आएका जो विभिन्न सहयोगहरू छन्, अनुदानहरू छन्, त्यसका बारेमा चाहिँ हामी चाहिँ सबभन्दा समस्या पऱ्यौँ। किनभने यसलाई हामीले कि त ओभर कन्फिडेन्स गरेर चाहिँ यसलाई आँखा चिम्लेर यसलाई चाहिँ हामीले चाहिँ आत्मसात गरिरहेका छौँ, कि त यसलाई चाहिँ असाध्यै सन्देहको नजरले हेरिरहेका छौँ। यो दुइटै नेपाली समाजका लागि चाहिँ हानिकारक छ। एमसीसी आफैमा गलत छैन, तर एमसीसीका केही प्रावधानहरूका बारेमा हामीले असाध्यै सजग हुनुपर्ने अनिवार्यता छ। र एमसीसी लगायतका विभिन्न किसिमका चाहिँ आर्थिक प्राविधिक सहयोगहरू हामी लिने बेलामा हामीले अथवा नेपाली समाजले सबैभन्दा महत्त्वपूर्ण चिज चाहिँ के छ भने नेपाली समाजले ग्रहण गरेको जो दर्शन र विश्व दृष्टिकोण छ, यो चाहिँ स्पष्ट हुनुपर्दछ। नेपालले लिएको दर्शन अथवा विश्व दृष्टिकोणमा नेपाल कहाँ छ, नेपाललाई कहाँ राख्ने भन्ने कुरा चाहिँ सबभन्दा प्रष्ट हुनुपर्छ। कहिले चाहिँ भारतबाट सहयोग गरिएका कुराहरूमा चाहिँ हामी भारत पक्षीय भएर हेर्ने, चीनबाट हेरेका कुराहरूलाई चिनिया पक्षबाट हेर्ने र चीनले गरेका आर्थिक सहयोगहरू चाहिँ असाध्यै राम्रा भनेर भन्ने पक्ष पनि हामी नेपाली समाजमा छ। भारतले सहयोग गर्यो भने चाहिँ बहुत राम्रो गर्यो भन्ने पनि अर्को समुदाय छ। तर जहाँबाट गरियो भने पनि नेपाली समाजलाई गरिने हो र नेपाली समाजलाई केन्द्रमा राखेर नेपाली समाजको हक हित र नेपाली समाजको चाहिँ पक्ष पोषण हुने अथवा नेपाली समाज चाहिँ केन्द्रमा रहने भए गरेर बनाइएका चाहिँ जति पनि चाहिँ प्रोजेक्टहरू छन्, जति पनि चाहिँ अनुदानहरू छन्, सहयोगहरू छन्, ती जायज छन्। तर हामीले चाहिँ के गर्यो भने जहाँबाट आयो भने पनि हामी चाहिँ ब्लाइन्डली त्यसलाई चाहिँ स्वीकार्नुपर्ने जो स्थिति बनिरहेको छ, जसमा हामीले हाम्रो दृष्टिकोण राख्न सकेका छैनौँ, जसले हाम्रो केन्द्रीयता स्वीकार्न सकिरहेका छैनौँ, जहाँ हामीले हाम्रो आवश्यकतालाई हामीले चाहिँ एड्रेस गर्न सकिरहेका छैनौँ, जहाँ हाम्रो अग्रतालाई हामीले चाहिँ आत्मसात गर्न सकेका छैनौँ, यो सबभन्दा समस्या हो। त्योभन्दा पनि महत्त्वपूर्ण समस्या, अर्को महत्त्वपूर्ण समस्या चाहिँ के हो भने हामीले हाम्रो आन्तरिक व्यवस्थापनलाई चुस्त दुरुस्त पनि पार्न सकेका छैनौँ। किनकि आन्तरिक व्यवस्थापनलाई चुस्त दुरुस्त पार्न नसकेकै कारणले गर्दाखेरि हामी यस्तै किसिमका चाहिँ विलखबन्दमा अथवा किकर्तव्य मोडमा हामी चाहिँ परिरहेका छौँ। जब एउटा चाहिँ प्रसङ्ग आउँछ, एउटा चाहिँ कुनै चाहिँ योजना आउँछ, त्यो योजना चाहिँ पक्ष विपक्षमा लागेर हामी चाहिँ कुरा गर्छौँ। अनि पक्षमा लाग्नेले फेरि के छ भने यसले चाहिँ दोषै देख्दैन र जसले चाहिँ विपक्षमा राखिरहेको छ त्यसले चाहिँ त्यसका चाहिँ सकारात्मक पक्षै देख्दैन। यो दुइटै अतिवादबाट हामी बाहिर निस्कनुपर्छ।
त्यो मैले एकदम होइन, भर्खर चाइनाबाट त्यो चाहिँ यता बिदेशमा के, अनि त्यही मात्रै गरेको
र यो अतिवादबाट बाहिर निस्कनका लागि हामीले नेपाल केन्द्रित दर्शन र विश्व दृष्टिकोण हामीले विकास गर्नुपर्छ। र यो नेपाल केन्द्रित दर्शन अथवा नेपालको प्रसङ्गमा नेपाल केन्द्रित, यसको मतलब के छ भने जे कुरा गर्दा पनि नेपाल केन्द्रित हुनुपर्छ भनेको होइन।
मैले अब आएको
जब नेपालको विकासको कुरा आउँछ, नेपालको समृद्धिको कुरा आउँछ, नेपालको प्रगतिको कुरा आउँछ, नेपाली समाज र संस्कृतिमा केही काम गरिन्छन् भने स्वभावतः नेपाली समाज र नेपाली समुदायलाई केन्द्रमा राख्नुपर्छ। यो नै नेपाल केन्द्रित दृष्टिकोण हो। जब हामी अर्को कुनै समाजको कुरा गर्छौँ भने स्वाभाविक छ, त्यही समाजलाई हामी केन्द्रमा राख्नुपर्छ, त्यही सामाजिक दृष्टिकोणबाट हामीले हेर्नुपर्छ। त्यस कारणले नेपालमा गरिने जति पनि काम, क्रियाकलाप, विकास निर्माणका कामहरू छन्, यी सबै कुराहरूमा नेपाल केन्द्रित दर्शन र नेपाल केन्द्रित विश्व दृष्टिकोण हामीले बनाउन सक्नुपर्छ। यहाँ हामी चुकेका छौँ। एमसिसीको विरोध गर्नुपर्ने कारण धेरै छन् र सबैभन्दा महत्त्वपूर्ण कुरो त के छ भने नेपाललाई केन्द्र बनाउने कि नेपालभन्दा बाहिर केन्द्र स्वीकार गर्ने। हामी नेपालीहरूले हर तरहले हरेक ठाउँमा जहाँ बोल्दा अथवा हाम्रा क्रियाकलाप गर्दाखेरि अथवा हामीले चाहिँ शिक्षा ग्रहण गर्दाखेरि, संस्कृतिको अभ्यास गर्दाखेरि, जहाँ जेसुकै हो, हामीले जहिले पनि नेपालको केन्द्रीयतालाई हामीले चाहिँ आत्मसात गर्नुपर्दछ। नेपालको केन्द्रीयता नस्वीकार्ने र नेपालभन्दा बाहिर हामीले जब केन्द्र हामी ठान्दछौँ त्यस पछाडि नै हामी चाहिँ यस किसिमका विलखबन्धमा पर्छौँ, यस्तै किकर्तव्यविमूढमा पर्छौँ अनि यो आत्मनिर्णयको अधिकार हामी गुमाउनु पर्ने स्थितिमा हुन्छ। जसले जसो जसो भन्यो त्यसै त्यसै हामी गर्नुपर्ने स्थिति हुन्छ। त्यस कारणले गर्दाखेरि यो एमसिसी लगायतका जति पनि वैदेशिक सहयोगहरू हुन्छन् ती सहयोगहरूमा नेपाल केन्द्र हो कि अथवा नेपाल बाहिर केन्द्र भन्ने विषयमा नेपाली राजनीति, नेपाली समाज, नेपाली युवा अथवा नेपाल र नेपाली यस कुरामा यो चाहिँ एकदमै विश्वस्त र यसमा एकदमै दृढ रहनुपर्छ। जब नेपालको प्रसङ्ग हुन्छ भने नेपालको केन्द्रीयता स्वीकारेकै हुनुपर्छ, त्यो एमसिसी होस् अथवा अरू जुन चाहिँ किसिमका प्रोजेक्टहरू हुन्। र एमसिसीको विरोध गर्ने अरू धेरै कुराहरूमध्ये सार्वभौम सत्तामाथि चाहिँ यसले चाहिँ खेल्ने प्रयास गरिरहेको छ। किनभने संविधानलाई चाहिँ निष्क्रिय बनाउने, संसदबाट चाहिँ सामान्य बहुमतबाट पास हुने, तर पछि यसलाई संशोधन गर्नु पर्यो अथवा यसमाथि निगरानी गर्नु पर्यो अथवा अरू कुनै किसिमले चाहिँ अङ्कुश लगाउनु पर्यो भने चाहिँ र संविधानसँग नै चाहिँ केही कुरामा चाहिँ बाझ्यो भने, यसको पनि केही बुँदाहरू चाहिँ बाझ्यो भने संविधान निष्क्रिय हुने तर सम्झौता चाहिँ सक्रिय हुने जुन प्रावधान चाहिँ यसलाई स्वीकार गरेको छ, यो नेपाल केन्द्रित छैन, नेपालको सार्वभौम सत्तामाथिको हस्तक्षेप भएको कारणले गर्दाखेरि पनि यो सच्याइनुपर्छ। यसै गरेर संविधानलाई नै निष्क्रिय तुल्याउने सम्झौता भएको कारणले गर्दाखेरि नै एमसिसीको विरोध गरिनुपर्छ। र एमसिसीको मात्र होइन, भोलि पनि यस्तै कन्डिसनमा यस्तै शर्त राखेर कुनै वैदेशिक सहयोगहरू आउँछन् भने त्यो स्वाभाविक रूपमा त्यसको विरोध गरिनुपर्छ। यसै गरेर शक्तिशाली राष्ट्रहरूको शक्तिशाली जो अवतरण छ, यो अवतरण हामीले चाहिँ कम आँक्न मिल्दैन, किनकि नेपाल यस्तो संवेदनशील देशमा छ, संवेदनशील क्षेत्रमा अवस्थित छ र यो चाहिँ यस्तो रणनीतिक स्थानमा छ जहाँ चाहिँ विश्वका शक्ति र केन्द्रहरूको, शक्ति राष्ट्रहरूको चाहिँ असाध्यै आकर्षणको स्थान हो यो। किनकि नेपालका दुई ठुला छिमेकी राष्ट्रहरू छन् जहाँ उनीहरूको चाहिँ एउटा रणनीतिक सम्बन्ध चाहिँ गाँसिएको छ। कहीँ चाहिँ कसैसँग मिलेर कसैलाई चाहिँ भत्काउनु छ, कसैलाई चाहिँ ढलाउनु छ, कसैको चाहिँ क्षति पुर्याउनु छ। त्यस कारणले गर्दाखेरि पनि नेपाली भूमि र नेपाली समुदाय र नेपाली राजनीतिलाई उनीहरूले असाध्यै महत्त्वका साथ राखेका छन्। त्यसैले यो स्थितिलाई, यो जुन संवेदनशीलताको स्थिति छ, हामी यो दुईटा विशाल राष्ट्रको बिचमा रहेको जो भौगोलिक अवस्थिति छ, यो अवस्थितिलाई हामीले आत्मसात गरेर नेपालको निर्णय क्षमता र नेपालको केन्द्रीयता हामीले चाहिँ आत्मसात गरेर अब होइन यो असंलग्न र कुनै पनि हाम्रा चाहिँ छिमेकी राष्ट्रहरूप्रति हाम्रा कारणले गर्दाखेरि कुनै क्षति नहोस्, यसका लागि हामी सधैँ सजग नै रहनुपर्छ। किनकि छिमेकी राष्ट्रहरू हामी बदल्न सक्दैनौँ, किनकि यिनलाई हामीले व्यवस्थापन मात्रै गर्ने हो, यिनलाई बदल्न नसक्ने कारणले गर्दाखेरि हाम्रो आफ्ना कारणले गर्दाखेरि यी छिमेकी राष्ट्रसँगको हाम्रो सम्बन्ध, हाम्रो विश्वास र यो प्राचीन कालदेखि रहँदै आएको चाहिँ जो समझदारी छ, यो समझदारीमा कुनै पनि किसिमले चाहिँ आँच आउनु हुँदैन। किनकि हामीले संसारका अरू छिमेकी राष्ट्रहरूलाई त छान्न सक्छौँ, रोज्न सक्छौँ, बदल्न सक्छौँ, तर छिमेकी राष्ट्रलाई हामी रोज्न र बदल्न नसक्ने भएको कारणले गर्दाखेरि हामी असाध्यै सजगताका साथ यी दुईटा देशलाई हामीले विश्वासमा लिएर समदूरी सम्बन्ध राख्न सक्नुपर्छ र उनीहरूको विश्वास हामीले जित्न सक्नुपर्छ। किनकि हाम्रो भूपरिवेष्टितता अथवा यो जो भूगोल छ, यो भूगोलले पनि हामीलाई यो कुरामा निर्देशित गरिराखेको छ। त्यसैले यो जब हामी चाहिँ एमसिसीका लगायतका कुराहरू आउँछन्, एमसिसीले के गरिरहेको छ अहिले सबैभन्दा महत्त्वपूर्ण कुरो भने यसले नेपाली समाजलाई स्पष्ट ढङ्गले ध्रुवीकरण गरिरहेको छ। एक पक्ष र अर्को पक्ष, हुनुपर्छ भन्ने र हुनु हुँदैन भन्ने पक्ष चाहिँ ध्रुवीकृत छ। यो हरेक राजनीतिमा ध्रुवीकृत छ, हरेक समाजमा ध्रुवीकृत छ, हरेक युवा पङ्क्तिमा चाहिँ ध्रुवीकृत छ, हरेक उमेर समूहका जो आफ्नो चाहिँ अभिव्यक्तिहरू सार्वजनिक गरिरहेका छन् उनीहरू चाहिँ ध्रुवीकृत छन्। यो ध्रुवीकरणको असर कहाँ कहाँ पर्छ हामीले यसका बारेमा त थोरै आङ्कलन गर्नुपर्छ। किनकि नेपाली समाजलाई यसरी ध्रुवीकृत तुल्याइदिएर, यसरी चाहिँ अन्तर्द्वन्द्वमा फसाइदिएर यो एमसीसी लगायतका जो प्रोजेक्टहरू छन्, यी प्रोजेक्टहरूको भित्री अभिष्ट के छ, ती अभिष्टहरूको बारेमा हामी चाहिँ सबैभन्दा बढी सजग रहनुपर्छ। किनकि एमसीसीको प्रकरणबाट जो ध्रुवीकृत समाज छ, यो ध्रुवीकृत समाजबाट हाम्रा छिमेकी राष्ट्रहरूले र दूरदराजका चाहिँ शक्ति राष्ट्रहरूले के अभिष्ट पुरा गर्न खोजिरहेका छन्, कतै महत्त्वपूर्ण मुद्दाहरू पो ओझेल परिरहेका छन् कि, यो सबैभन्दा महत्त्वपूर्ण चासोको कुरो छ। त्यसैले यो एमसीसी लगायतका जो अनुदान, सहयोग र अरू किसिमका चाहिँ सम्झौताहरू छन्, यी सम्झौताहरूले नेपालको मौलिकता र रैथाने विधि पद्धतिलाई यसले चाहिँ सधैँका लागि नष्ट तुल्याउन सक्नेछ। किनकि यही एमसीसीमा पनि के छ भने नेपालीको जो विविधता छ, नेपाली समाजको जो विविधता छ, यो विविधतामा खेल्ने र यो विविधतालाई चाहिँ प्रयोग गरेर चाहिँ नेपालमा चाहिँ अझ ठुलो चाहिँ विखण्डा अथवा चाहिँ अझ ठुलो चाहिँ यो ध्रुवीकरण गराइदिने त्यो चाहिँ सबभन्दा बढी सम्भावना देखिन्छ। किनभने शक्ति राष्ट्रहरूलाई हामीले चाहिँ सहज रूपमा हामीले चाहिँ व्यवस्थापन गर्न सक्दैनौँ। किनकि अहिले हामीले चाहिँ सहज रूपमा र हार्दिकताका साथ स्वागत गऱ्यौँ भने पनि भोलि कुनै कारणले गर्दाखेरि हामी चाहिँ हाम्रो लागि चाहिँ एमसीसी लगायतका चाहिँ यस किसिमका चाहिँ प्रोजेक्टहरू, यस किसिमका सहायताहरू बोझ भयो भने हामीले जाऊ भन्न अथवा छोड भन्नका लागि हामीले नसक्ने स्थिति हुन्छ। किनकि नेपालमा चाहिँ एउटा जल्दो बल्दो समस्या के छ भने नेपाली भूमि जो लिम्पियाधुरा, लिपुलेख लगायतको जो भूमि छ, कालापानी लगायतको भूमि छ, यो भूमि हामीले करिब करिब 70 वर्षदेखि यो भूमिलाई हामीले चाहिँ आफ्नो नियन्त्रणमा लिन सकिरहेका छैनौँ। सबै तथ्याङ्क पनि छन्, प्रमाण पनि छन्, हैन, दस्तावेजहरू पनि छन्, सबैको मनोविज्ञान चाहिँ त्यो नेपालमा हुनुपर्छ भन्ने पनि छ। तर जुन जोगी आए पनि कानै चिरेको भने जस्तै गरेर जुन जुन राजनीतिक दलको नेतृत्वमा सरकार बन्छ, ती राजनीतिक दलका सरकारहरूले आफू सत्तामा भएका बेला अरूलाई र अर्को सत्तामा भएका बेला अरूलाई नै यो गाली गर्ने र चाहिँ आरोप प्रत्यारोप गर्ने कारणले गर्दाखेरि कसैले पनि यसको चाहिँ जस र यसको चाहिँ स्वामित्व स्वीकार गर्न नसकेको कारणले गर्दाखेरि यो मेरो काम भूमिका हो, म सत्तामा गएका बेलामा मैले नै गर्नुपर्छ भन्ने चाहिँ जो चाहिँ आत्मनिर्णय गर्न नसकेको कारणले गर्दाखेरि नै यो अहिलेसम्म पनि ओझेलमा परिरहेको छ। यस्तै स्थिति भोलि हामीलाई चाहिँ यो एमसीसी पनि रहन सक्छ। किनभने जसरी अहिले हामीले चाहिँ लिम्पियाधुरा, लिपुलेख र कालापानीबाट चाहिँ हामीले भारतीय सेना र फिर्ता गरेर चाहिँ त्यो भूमिलाई नेपालको मूल भूमिमा राख्न सकिरहेका छैनौँ, त्यस्तै स्थिति भोलि चाहिँ के छ, सियो बनेर पसेको एमसीसी भोलि चाहिँ फाली बनेर चाहिँ यहाँ बस्न सक्छ। त्यो जो कालापानी र लिपुलेखको जो दृष्टान्त छ, त्यो दृष्टान्त भोलि अर्को यो दोहोरिन सक्छ। त्यसका लागि चाहिँ हामी बढी सचेत रहनुपर्छ। र यस प्रकरणमा मलाई सबैभन्दा भन्न मन लागेको र मैले चाहिँ आत्मसात गरेको र मेरो ब्रह्मले देखेको कुरा चाहिँ के पनि छ भने यो भुइँको टिप्न खोज्दाखेरि पल्टाको सामल खसेको हामीले पत्तै पाइरहेका छैनौँ। किनभने एमसीसीमा हामीले 55 अर्ब सहयोग पाउने हो, 13 अर्ब त नेपाल सरकारले नै चाहिँ त्यसका लागि चाहिँ खर्च गर्नुपर्छ, नेपालले नै बेहोर्नुपर्छ त्यो। तर हामी जब 55 अर्बको चाहिँ बजेट हामीले पाउने भएपछि, 55 अर्बको चाहिँ हामीले आर्थिक सहायता पाउने भएपछि हामीले यस किसिमका असमान र यस किसिमका सार्वभौम सत्तामाथि चाहिँ धावा बोल्ने किसिमको, नेपाली समाजको चाहिँ जो विविधता छ त्यो विविधतामाथि चाहिँ कुठाराघात हुने किसिमको अथवा नेपालको केन्द्रीयतालाई चाहिँ सदा सदाका लागि चाहिँ बिर्सन सक्ने अथवा कुल्चन सक्ने जो स्थिति छ, यस किसिमका सन्धि सम्झौताहरूमा हामी हस्ताक्षर गर्ने स्थितिमा किन पुग्यौँ, यो सबैभन्दा महत्त्वपूर्ण कुरो हो। किनकि हामीले हाम्रो आन्तरिक व्यवस्थापन अथवा हाम्रो आन्तरिक समस्यालाई व्यवस्थापन गर्न सकेको भए, हाम्रो व्यवस्थापकीय पक्ष चाहिँ चुस्त र दुरुस्त भइदिएको भए अहिले हामीले एमसीसी देख्ने बित्तिकै, एमसीसीको चाहिँ ललिपप देखाउने बित्तिकै हामी यसरी चाहिँ हौसिनु पर्ने र यसरी डराउनु पर्ने स्थिति पक्कै हुँदैन थियो। किनकि हामीले हाम्रो आवश्यकता अनुसार र हामीले हाम्रो चाहिँ चाहना अनुसार हामीले चाहिँ यस किसिमका सहयोग लिन्थ्यौँ अथवा हामी हाम्रो चाहिँ अनुकूलतामा छैन भने भो हामीलाई चाहिँदैन भन्न सक्ने स्थिति पनि हुन्थ्यो। त्यसैले एउटा ललिपप, एउटा 55 अर्बको ललिपप देखाउँदाखेरि हाम्रो समाज यसरी चाहिँ ध्रुवीकृत भइरहेको छ। यो ध्रुवीकरणको परिणाम भोलि ठुला राजनीतिक दलहरू फुट्ने स्थिति भयो, सरकार भङ्ग हुने स्थिति भयो भने यसले एउटा राजनीतिक दललाई मात्रै अथवा एउटा राजनीतिक दलको नेतृत्वलाई मात्रै यसले असर पार्दैन नि, सम्पूर्ण समाजलाई र सम्पूर्ण नेपाली समाज र नेपाली जनसङ्ख्यालाई असर पार्छ। त्यसको परिणाम हामीले लामो समयसम्म भोग्नुपर्ने हुन्छ। किनकि महाकाली सन्धिको हामीलाई चाहिँ एउटा दृष्टान्त छँदैछ। महाकाली सन्धि पनि यसै गरेर संसदमा चाहिँ छालछाम गरेर, छलछाम गरेर कहिले समझदारी भन्ने, कहिले सम्झौता भन्ने, कहिले चाहिँ यो चाहिँ सन्धि नै हो भन्ने अनेक किसिमले चाहिँ झालझेल गर्न खोजेर टाउको गनेर संसदबाट त पास गरियो। तर परिणाम के हो? अहिलेसम्म पनि महाकाली सन्धिको चाहिँ व्यवहारिक कार्यान्वयन हुन सकिरहेको छैन। त्यस्तै स्थिति भोलि हाम्रो हुँदैन यो एमसिसीले, यसका लागि हामी सचेत रहनुपर्छ। त्यसैले नेपालको आन्तरिक व्यवस्थापकीय पक्ष चाहिँ बलियो भइदिएको भए यस्ता धेरै उदाहरणहरू छन् जहाँ हामीले अरब होइन खरबौँ रुपियाँ हामीले चाहिँ उठाउन सक्थ्यौँ अथवा खरबौँ रुपियाँ सङ्कलन गरेर त्यो चाहिँ राष्ट्र निर्माणमा लगाउन सक्थ्यौँ। जस्तो एनसेलकै प्रकरण छ, एनसेल प्रकरणमा चाहिँ 63 अर्ब भन्दा बढी रकम चाहिँ हामीले चाहिँ कर असुल्न सकिरहेका छैनौँ र कर असुल्नु पर्दैन भनेर चाहिँ अदालतबाट पनि हामीले चाहिँ त्यसलाई चाहिँ निर्णय गराउन सकेका छौँ। यो यति विवादास्पद हुँदाहुँदै पनि, यति स्पष्ट हुँदाहुँदै पनि र यति सार्वजनिक बहस भइराख्दाखेरि पनि सत्ता र शक्तिको आडमा जसरी चाहिँ एनसेललाई जोगाउने काम गरिएको छ, किनकि एनसेलले तिर्नै पर्ने जो कर थियो त्यो तिर्नै पर्ने करलाई चाहिँ छुट दिलाउने जो चाहिँ प्रपञ्च हामीले गऱ्यौँ, यसले हामीलाई चाहिँ सजग बनाउन सकेकै छैन अझै। यस्तै गरेर 4G वितरण, जो चाहिँ इन्टरनेट सेवामा चाहिँ जो 4G भन्ने चाहिँ जो नयाँ अवधारणा आएको छ, नयाँ प्रविधि, यो 4Gमा त 11 अर्ब रुपियाँ चाहिँ हिनामिना गरिएको अथवा विचरण गरिएको भन्ने कुरा चाहिँ सार्वजनिक भइसकेको छ। यी विषयमा हामीले अनुसन्धान गरेका छौँ। यसै गरेर चौधरी ग्रुपको चाहिँ कर छुट प्रकरणमा चाहिँ 6 अर्बको चाहिँ कर असुलीमा चाहिँ कर असुली गर्नुपर्ने चाहिँ यसलाई चाहिँ विचरण गरेर अथवा यसलाई चाहिँ छुट गराइएको छ। त्यस्तै गरेर व्हाइट बडीमा 6 अर्बभन्दा बढी, झन्डै 6.5 अर्ब, 6 अर्ब 50 करोडभन्दा बढी चाहिँ रकमको चाहिँ हिनामिना भएको कुराहरू चाहिँ सार्वजनिक भएका छन्। अनि 38 क्विन्टल सुन काण्डहरू पनि छन् यसमा। यी त प्रतिनिधि उदाहरण मात्रै हुन्। यस किसिमका कति धेरै चाहिँ काण्डै काण्डले चाहिँ भरिएको जो नेपाली समाज छ, यो नेपाली समाजमा यस्ता काण्डहरूलाई जब हामी व्यवस्थापन गर्न सक्दैनौँ भने भोलि एमसिसीलाई हामीले व्यवस्थापन गर्न सक्छौँ? म त के भन्न सक्छु भने जुन हामीले अहिले कालापानी र लिम्पियाधुरामा चाहिँ हामीले चाहिँ भारतीय सेनालाई चाहिँ नेपाली भूमि छोडेर जाऊ भन्न सकिरहेका छैनौँ। उल्टी उसले त कालापानी लिपुलेखलाई चाहिँ भारतीय सिमानामा राखेको नक्सा चाहिँ उसले सार्वजनिक गर्दाखेरि पनि हामी चाहिँ पक्ष विपक्षमा अड्किएर होइन, हामी चाहिँ अन्यलमा परेर हामी केही बोल्न नसक्ने स्थिति जो बनिरहेका छौँ। हामी आफै भनिरहेका छौँ यसलाई अन्तर्राष्ट्रियकरण गर्ने बेला भएको छैन, के छैन भनेर हामी जो भनिरहेका छौँ, यो अनिर्णयको बन्दी जो भनिरहेका छौँ, भोलि हामीलाई एमसिसीले पनि यस्तै अन्यलमा र यस्तै विलखबन्दामा पार्ने सुनिश्चित छ। किनकि महाकाली सन्धि हामी देखिसकेका छौँ। त्यसैले यी कुराहरूमा हामी सजग हौँ। नेपालको केन्द्रीयता र नेपाल केन्द्र हामीले नबिर्सौँ। नेपाली समाजलाई फलाउनु फुलाउनु छ भने नेपालको केन्द्रीयतालाई स्वीकार्नै पर्दछ, विश्व दृष्टिकोण हामीले चाहिँ सही राख्नै पर्दछ र दर्शन जहिले पनि नेपाल केन्द्रित हुनुपर्छ भन्दै आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु। नमस्कार।